सबैमा म सबभन्दा पहिले नेपाल सम्बत 1146 नयाँ वर्ष न्हूदँको हार्दिक मङ्गलमय शुभकामना, साथमा शुभ दिपावली र छठ पर्वको पनि। यस कार्यक्रममा नयाँ विद्यार्थीहरूलाई स्वागत समेत भएको हुनाले सम्पूर्ण नयाँ आगन्तुक विद्यार्थी भाइबहिनीहरूलाई विद्यालय व्यवस्थापन समिति र कलेज व्यवस्थापन समितिको तर्फबाट समेत म यहाँहरू सबैमा हार्दिक स्वागत अभिवादन गर्दछु र यस स्कुल यो कलेजलाई भरपूर उपयोग गर्नको लागि पनि म हार्दिक अपिल गर्दछु। हामीले प्राध्यापक डाक्टर सिद्धिवीर कर्माचार्य सरको प्रेरणादायी मन्तव्य सुन्यौँ। 80 वर्षको उमेरमा पनि अझै कडा मेहनत गर्न हामीलाई उत्साहित गर्दै हुनुहुन्छ। उहाँ प्राध्यापक डाक्टर हुनुहुन्छ, एक हिसाबले उहाँ वैज्ञानिक हुनुहुन्छ मात्र होइन, उहाँ भक्तपुरको तलेजु भवानीको पुजारी पनि हुनुहुन्छ। विचार गर्नुहोस् त, एकातिर आध्यात्मिक धार्मिक संस्था तलेजु भवानीको पुजारी हुने, अर्कोतिर यो वैज्ञानिक, यो दुवै कुरालाई सन्तुलित ढङ्गले अगाडि बढ्ने प्रेरणा उहाँले हामीलाई दिइराख्नु भएको छ। त्यसकारण उहाँहरू जस्ता व्यक्तित्वबाट हामी प्रेरित हुन सकौँ भन्ने म आग्रह गर्छु। एउटा दोस्रो कुरो, नयाँ वर्ष 1146 न्हूदँको सुरुवात शङ्खधर साख्वाबाट भएको भनिन्छ। शङ्खधर साख्वाले 1146 वर्ष अगाडि आफूले पाएको रकमबाट आम नेपाली जनतालाई ऋणमुक्त गरिदिएका थिए रे। त्यही ऋणमुक्त भएको खुसियालीमा साख्वा सम्बत होइन, नेपाल सम्बत, संसारमै विरलै पाइने आफ्नो देशको नाउँमा सुरु भएको सम्बत आज ऋणमुक्त भएको खुसियालीमा नेपाल सम्बतको न्हूदँ नयाँ वर्ष मनाइरहँदा यतिखेर यो देश 27 अर्बभन्दा बढी वैदेशिक ऋणबाट यो देश थिचिएको छ। आज हामीलाई वैदेशिक ऋणबाट मुक्त गरिदिने नयाँ शङ्खधरको खाँचो छ। यो नयाँ शङ्खधरको आह्वान गरिरहँदा नयाँ पुस्ता यति बेला जागिरहेको बेला छ। जेनजी पुस्ता भ्रष्टाचारको विरोध गर्दै, सुशासनको कामना गर्दै आन्दोलित भएर देशको शासन सत्ता उलटपुलट भएको वर्तमान अवस्था छ। त्यसकारण नयाँ पुस्ताले चाहेको भ्रष्टाचार विरोधी सुशासनको सन्दर्भमा देशव्यापी दृष्टिकोणलाई भन्दा म पहिले हाम्रो आफ्नै संस्थाको कोणबाट तपाईहरूलाई हेर्नको लागि नयाँ विद्यार्थी समेतको लागि जानकारी होस् भनेर केही कुरा भन्न चाहन्छु। भ्रष्टाचार यो देशको महारोग हो। जहाँ तहाँ जताततै भ्रष्टाचारले ग्रस्त हुँदाखेरि नै यो देश उठ्न नसकेको कुरामा हामीलाई कुनै दुविधा छैन। तर केही उदाहरणहरू जसबाट हामी प्रेरित हुन सक्छौँ। तपाई नयाँ पुस्ताका भाइ बहिनीहरूलाई नयाँ पुस्ताकै एउटी बहिनीको नाउँ स्मरण गराउन चाहन्छु। भक्तपुरकी चेली सुजिता बाटी खोपा इन्जिनियरिङ कलेजबाट सिभिल इन्जिनियरिङ पास गरेपछि लोकसेवा जाँच दिएर पास भइकन दोलखामा नियुक्ति भएर गएपछि उनीहरूले आफ्नो कर्मथलोमा एउटा निर्माण कार्य हेर्दै जाँदा ठेकेदारको काममा भएको कमसल काम देखेपछि, गुणस्तरहीन काम देखेपछि हुँदैन, यो भएन त्यो भएन भनेर गुनासो गर्दै जाँदा त्यो भ्रष्ट ठेकेदारले उनको कुरा कहीँ सुनवाई भएन। तपाईको हरेक कामको लागि मैले सिग्नेचर नगरी हुँदैन, याद गर्नुहोला म सिग्नेचर गर्दिनँ भनेर चेतावनी दिँदा पनि ठेकेदारले आफ्नै तालले गुणस्तरहीन काम गर्दै गएपछि उनीहरूले आफूभन्दा माथिल्लो निकायको हाकिमलाई बोलाएर कार्यस्थलमा लगेर देखाएपछि पनि हाकिमले हो यस्तो गुणस्तरीय काममा तपाईँ सिग्नेचर नगर्नुहोस् है भनेर उत्साहित गरेको रहेछ। ठिक छ, ठेकेदारले कमसल ढङ्गबाट काम सम्पन्न गरिसकेपछि सबै बिल भरपाईमा सही गराउन खोज्दा म सही गर्दिनँ, किनकि सुरुदेखि तपाईँलाई मैले चेतावनी दिएको थिएँ, सुझाव दिएको थिएँ, सल्लाह दिएको थिएँ, कुनै कुरा सुनवाई हुँदैन भने यस्तो गुणस्तरहीन काममा म सिग्नेचर गर्दिनँ भनेर अडान लिँदा कति पैसा चाहिन्छ ल भन्नुहोस्। पैसा दिएर इन्जिनियर किन्न खोज्यो ठेकेदारले, भ्रष्ट ठेकेदारले। त्यसपछि म कुनै पैसा, एक पैसा मलाई चाहिँदैन, चाहिँदैन, सिग्नेचर गर्दा नि गर्दैन, गर्ने कि नगर्ने राम्रो हुँदैन। सामपछि दाम, सुरुमा साम भयो, त्यसपछि दाम भयो, दाम पनि भएन, त्यसपछि धम्की दियो, मार्ने धम्की, बसिरहेको घरमा आगो लगाइदिने धम्की, सबै गर्दाखेरि पनि ती सुजिता बहिनी रौँ नझुकिकन उनीहरूले सिडिओलाई त्यहाँको सुरक्षाकर्मी सबैतिर गुहार माग्दाखेरि पनि उचित सल्लाह सहयोग नपाएपछि अब म यो ठाउँमा बस्नुभन्दा नबस्नु जाति भनेर त्यहाँबाट उनी रातारात भने जस्तै भक्तपुरतिर फर्केर आउनुभयो। त्यो बहिनी अहिले ललितपुर उपमहानगरपालिकाको निर्माण शाखा कतैतिर काम गर्दैछन् भने यहाँ मैले यो प्रसङ्ग किन उठाएँ भन्दाखेरि नयाँ पुस्ताले यदि सुजिता जस्तै कुकर्म गर्ने गलत कामको विरुद्ध उभिन सकेको भए यो देश यतिको भ्रष्ट हुने थिएन। मैले यो भनेको कुराको आधार तपाईहरूले युट्युबमा हेर्न सक्नुहुन्छ। My I am brave story, my brave story भन्ने के जो एउटा कुरो छ, त्यो युट्युबमा तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यो बहिनीलाई आत्मकथा व्यक्त गरिरहेको कुरा हेर्न सक्नुहुन्छ। त्यसकारणले सुजिता बहिनी जस्तो नयाँ पुस्ता दृढ रहन सक्नुपर्छ भन्ने मेरो आग्रह हो। एउटा ठेकेदारकै सन्दर्भ आउँदा हाम्रै वागीश्वरी कलेज बिल्डिङको त्यो सबभन्दा माथिल्लो तल्ला बागमती प्रदेशले 1 करोड 13 लाखमा हामीलाई बनाऊ भनेर दिएको थियो। हामीले अरू भवनहरू सबै उपभोक्ता समितिबाट निर्माण गरेका थियौँ, तर त्यो तल्लाको निर्माणको लागि बागमती प्रदेशले उपभोक्ता समितिले गर्न पाइँदैन, ठेक्कै दिनुपर्छ भनेपछि हामीले ठेक्का आह्वान गर्यौँ। यी बिडिङबाट ठेक्का आह्वान गरेपछि विभिन्न ठेकेदारहरू 21 जनाले ठेक्काको निम्ति आवेदन दिए। त्यो दिँदाखेरि निवेदन त्यसमा सबभन्दा कम वालालाई दिनुपर्ने गोकर्णतिरको प्रदीप गौतम भन्नेले ठेक्का पायो 98 लाखमा, म भन्दैछु। अनि त्यसमा जिल्ला यो सिडिओ कार्यालयको प्रतिनिधि, कोष तथा लेखा नियन्त्रणको प्रतिनिधि सबैको रोबरमा त्यो ठेक्का खोलिसकेपछि उनीहरूलाई जब ठेक्का पर्यो प्रदीप गौतमजीलाई, त्यसपछि उहाँले भन्नुभयो यो 98 लाख मैले चलाउन पाउँछु, तपाईँले त हो पाउने, अरू कसले पाउँछ? उहाँले 3 पटक सोध्नुभयो, होइन यो पैसा मध्येबाट मैले कसैलाई दिनुपर्छ कि पर्दैन, किन भनेर सोद्धा मैले धेरै ठाउँमा ठेक्का काम गरेको छु, कहिले यसलाई कहिले उसलाई, कहीँ उता कहीँ उता आदि इत्यादि पैसा नदिकन म काम गर्न सक्दिनँ, पाउँदिनँ, त्यसैले यो पैसा मैले सबै चलाउन पाउँछु कि पाउँदैन? उहाँले भने हामीले पटक पटक भन्यौँ एक पैसा पनि कसैलाई दिनु पर्दैन, सम्पूर्ण रूपमा तपाईँ काम गर्न सक्नुहुन्छ, यो पैसा चलाउन पाउनुहुन्छ। हो, एकदम हो, साँच्चै हो, साँच्चै हो। उहाँले विश्वासै गर्नुभएको थिएन कसैले पैसा नखुवाइकन यो कलेज भवन बनाउन पाउँछ भन्ने कुरामा। तर हामीले उहाँलाई भन्यौँ, दुईवटा शर्त हामीले राख्यौँ। एउटा शर्त, समयमा काम सम्पन्न गर्नु पर्दछ। दोस्रो शर्त, काममा गुणस्तरीय काम गर्नुपर्दछ। त्यसको निमित्त हामीले पनि एउटा समिति बनाएका छौँ निगरानी गर्ने। मेरै संयोजकत्वमा एउटा निरीक्षण अनुगमन समिति बनेको थियो। हामीले निरन्तर रूपमा त्यो कामलाई पछ्याइरह्यौँ, काम गरेको ठिक छ छैन भनेर। साथमा एकजना हाम्रो प्राविधिक साथीलाई पनि राखेर हेऱ्यौँ। हेर्दै जाँदा हेर्दै जाँदा ठिक समयमा उहाँले दसैँको तिहार आदि इत्यादि त्यो पर्व पनि भन्नु भएन, मजाले काम गर्नुभयो, समयभन्दा अगाडि काम सम्पन्न गर्नुभयो। एक दोस्रो काम सबै गरिसकेपछि उहाँले हाम्रो धनकुमार सरलाई एउटा कुरा सोध्नुभयो, साँच्चै यस्तो किसिमबाट मैले काम गरेको यो पहिलो पटक हो, कसैलाई एक पैसा नखुवाइकन। यो सामुदायिक कलेज हो, तपाईँको मात्रै होइन, मेरो पनि कलेज हो यो सामुदायिक समुदायको। त्यसकारण भन्नुहोस्, ठेक्काको सबै काम मैले सिद्ध्याइदिएँ, यसदेखि बाहेक पनि कुनै केही काम गर्नु छ भने म कलेजको लागि योगदान गर्न चाहन्छु, केही काम गर्छु म, भनिदिनुहोस् के काम गरौँ भनेर उहाँले धनकुमार सरसँग सोध्नुभयो। अनि सल्लाह भएपछि माथिल्लो कौसीमा एकचोटि फेरि टाइल बिछाउन काम बाँकी छ, ल तपाईँ गर्न सक्नुहुन्छ भने कलेजको निम्ति यति काम गर्नुहोस् भनेपछि खुसी साथ, कुनै शर्त होइन, खुसीका साथ उहाँले माथि कौसीमा टाइल बिछाइदिनु भयो। इमान्दारिताको एउटा अर्को उदाहरण यो सुजिता बाटी जस्तै म अर्को उदाहरण दिन्छु। तपाईँ बागेश्वरीकै परिवार भएको हुनाले यो कुरा भनिरहेको छु। यो सानो सानो उदाहरण पनि हाम्रो लागि प्रेरणाको विषय हुनुपर्छ भनेर म श्रद्धेय गुरु मोहन प्रसाद प्रजापतिलाई साक्षी राखेर भन्दैछु। मोहन प्रसाद प्रजापतिले पनि यो स्कुलमा आजसम्म पनि लगातार 2026 सालदेखि, विचार गर्नुहोस्, 2026 सालदेखि आज 82 सालसम्म पनि उहाँले छोड्नु भएको छैन। यसबिचमा उहाँ हेड सर हुनुहुँदा बागेश्वरी स्कुलको च्यामासेको दक्षिणतिरको भवन बन्दै गर्दाखेरि असारको समयतिर हुनुपर्छ, 2 ट्रक सिमेन्ट आयो। हामीले त्यो भवन बनाउनलाई काठमाडौँ भोटाइटीको साझा भण्डारसँग सम्झौता गरेका थियौँ सिमेन्ट किन्न, अनि उदयपुर कारखानाको उदयपुर सिमेन्ट उपयोग गरेका थियौँ। त्यो उदयपुर कारखानाबाट सिमेन्ट साझामा जान्थ्यो, साझाबाट हाम्रो स्कुलमा आउँथ्यो। तर 2 ट्रक सिमेन्ट चाहिँ उदयपुर कारखानाबाट सिधै हाम्रो स्कुलमा आइपुग्यो। आएपछि हामीले त्यसलाई बुझिलियौँ र त्यसपछि विद्यालयको लेटर प्याडमा तपाईँहरूको 2 ट्रक सिमेन्ट यसरी आएको छ भनेर साझा भण्डारमा मोहन सरले पत्र लेख्नुभयो। उहाँबाट पत्र के आउँछ साझा भण्डारबाट भने हामीले तपाईँहरूका सिमेन्ट पठाएका छैनौँ भन्ने पत्र आयो। फेरि हामीले भयो पत्र पठायौँ, होइन तपाईँहरूको यति यति नम्बर ट्रकबाट यति यति सिमेन्ट 2 ट्रक आएको छ भने फेरि पत्र लेख्यौँ। उहाँबाट फेरि जवाफ आउँछ, होइन हामीले सिमेन्ट पठाएकै छैनौँ। अब साँच्चै लोभ गर्ने हो भने, भ्रष्ट हुने हो भने 2 ट्रक सिमेन्ट हामीले मुफतमा पायौँ नि त, त्यो पनि व्यक्तिगत होइन, शैक्षिक संस्था स्कुलले पाएको। ल अब यो पत्र फाइलिङ गरिराख, उताको पत्र पनि हामीले पठाएको पनि भनेर फाइल गरिराख्नुभयो। यो कुनै बेला आउँछन् हेर भनेर उहाँले भन्नुभयो। नभन्दै आर्थिक वर्षको जब अन्त असार महिनाको अन्त अन्ततिर पुगेपछि दुईजना कर्मचारीहरू अँध्यारो मुख लाएर आउनुभयो र भन्नुभयो, तपाईँहरूले पत्र पठाउनु भएको पनि हो, हामीले पठाएका छैनौँ भनेर पठाएका पनि हौँ जवाब, तर हाम्रो 2 ट्रक सिमेन्ट चाहिँ हराएकै भयो। तपाईँहरूले अब होइन भन्नुभयो भने त्यो 2 ट्रक सिमेन्टको थाप्लो हामी माथि पर्ने भयो। लौ सर के गर्ने भनेर आउनुभयो। मोहन सरले हामीले त लिएको सामान लिएका छौँ, आएको सामान आएको भनेर भनेकै हौँ, तपाईँहरूले नै हो नपठाएको भनेको, त्यसैले फाइल यहाँ तपाईँको छ, ढुक्क भएर जानुहोस्, कसैको तापनि हामीलाई सित्तैमा लिनु छैन, तपाईँहरूको पैसा आउँछ, हामी भुक्तानी गर्छौँ भनेर हामीले भुक्तानी गऱ्यौँ। ती दुई कर्मचारीहरू यति खुसी भएर गए, मलाई लाग्छ जीवनमा उहाँहरूले आज जहाँ तहाँ जाँदाखेरि पनि बागेश्वरीको गुण बिर्सनुहुन्न। यो हो हाम्रो गुडविल, यो हो हाम्रो इमान्दारिता। यस्तो इमान्दारिता यदि सर्वत्र प्रदर्शन भएको भए देश यति भ्रष्टाचारको खादलमा जाकिने थिएन।
आयो भनेदेखि जहाँ पनि खाने जता पनि खाने त्यो ढङ्गको हुनु हुँदैन। इमानको राजनीति या भनौँ इमानको व्यवहार। म यस्ता उदाहरणहरू एक होइन अरू धेरै दिन सक्छु। यही सन्दर्भमै मात्र, बागेश्वरकै सन्दर्भमा मात्र। यो भवन बन्दै गर्दा, मैले देखाएको यो भवन बन्दै गर्दा, यो ग्राउन्ड फ्लोरभन्दा माथिल्लो एक तला मात्र बन्दै गर्दाखेरि एसएलसी चलिरहँदा यो देशको शिक्षा सचिव, नामै किटेर भन्न सक्छु म, रामस्वरूप सिन्हा शिक्षा सचिव, शिक्षा मन्त्रालयका सचिव र क्षेत्रीय शिक्षा निर्देशनालयका निर्देशक सुशील पाण्डे एसएलसी निरीक्षण गर्न आउनुभयो। उहाँहरूलाई हामीले हाम्रो भवन हेर्न आउनुहोस् भनेर त्यहाँ लिएर ऊ त्यो गेटनिर पुर्याएर ल्याएर ल भवन बनाउँदैछौँ, विद्यार्थी यति छ, भवन यस्तो छ, हामीलाई पुग्दैन, त्यसकारण सहयोग चाहियो भन्दा उहाँहरूले हामीलाई देखाउनु भएको बाटो, ए तपाईँहरूलाई 2-4 लाखले नपुग्ने रहेछ, 2-4 करोडै चाहिने रहेछ, त्यसकारण आउनुहोस् मन्त्रालयमा, तपाईँहरूलाई हामी सिफारिस गरिदिन्छौँ, तपाईँहरू जानुहोस् भारतीय दूतावासमा, अनि भारतीय दूतावासले तपाईँहरूलाई 2-4 लाख होइन 2-4 करोड दिनेछ अनि भवन बन्नेछ भनेर हामीलाई सुझाव दिएको ठाउँ त्यही हो, त्यो गेटनिर। तत्काल हामीले के भन्यौँ भने हाम्रो तालुक मन्त्रालय शिक्षा मन्त्रालय हो, हाम्रो तालुक अफिस भारतीय दूतावास होइन। एउटा छिमेकी देश, एउटा मित्र राष्ट्रले अर्को राष्ट्रलाई सहयोग गर्न सक्छ, ठिक छ, भारतले नेपाललाई सहयोग गर्छ भने त्यो सहयोग हामी शिक्षा मन्त्रालयबाट पाउन चाहन्छौँ, तर हामी भारतीय दूतावासमा धाउन चाहँदैनौँ, धाउन दिनु हुँदैन भनेर जवाफ दिँदा उहाँहरूसँग जवाफ थिएन। किन भन्नुभयो? हामीले भन्यौँ तपाईँहरूले पठाए जस्तै हामी भारतीय दूतावासमा जाने हो भने हामीले 2-4 करोड मात्र होइन, या शिक्षक दरबन्दी पुग्दैन, शिक्षक दरबन्दी पनि माग्यौँ भने भारतीय दूतावासले ल शिक्षकको लागि पनि दरबन्दी दियो भने महिना महिनामा तलब हामीले भारतीय दूतावासबाट तलब खाएर पढाउन थाल्यौँ भने जसको माना खान्छ उसको गाना गाउँछ, गाउनु पर्ने हुन्छ। अनि हाम्रो देशको राष्ट्रियता, हाम्रो स्वाभिमान कतिको कमजोर हुन्छ सोच्नुहोस् भन्यौँ। त्यही ठाउँमा जवाब थिएन, उहाँहरू जानुभयो, हामीले पाएनौँ, भारतीय दूतावासबाट पाएनौँ पनि, लिएनौँ पनि, तर भवन बन्यौँ हाम्रो आफ्नै पौरखमा, हाम्रो आफ्नै पौरखमा। त्यसकारण म तपाईँ सम्पूर्ण भाइ बहिनीहरूलाई म यी केही उदाहरणहरूको आधारमा के भन्न चाहन्छु भन्दा, पायो भन्दैमा स्वाभिमान बन्धक राखेर केही पनि नलिउँ। सबभन्दा ठुलो सार्वभौमिकता हो कसैको अगाडि नझुक्ने। सबैभन्दा ठुलो कुरा स्वाधीनता हो, कसैको अगाडि नझुक्ने। त्यो स्वाधीनता स्वाभिमानलाई समेत ध्यानमा राखेर दुःख कष्ट जतिसुकै भोग्नु परे त पनि भोगौँ आफ्नै देशको निम्ति। तपाईहरूलाई भनौँ, यो भन्दा यो नयाँ पुस्ताका साथीलाई कति विश्वास नलाग्न सक्छ। हामीले च्यामासेउको जग्गा, त्यो भवन विस्तारको लागि जग्गा किन्दा हामीले 4-4 महिनाको तलब राखेर किनेका थियौँ जग्गा किन्नलाई। अनि 4 महिना तलब नपाउँदा हाम्रो ओठमुख सुकेको थियो त्यति बेला, तर त्यति बेलाको दुःख आज सुखमा परिणत भएको छ, गौरव भएको छ। नगरी दुःख पाइँदैन सुख। दुःख गरौँ देशको निम्ति, दुःख गरौँ समाजको निम्ति। यही प्रेरणा हामीले सिद्धिवीर सरबाट पाएका हौँ, यस्तै प्रेरणा हामीले मोहन सरबाट पाएका हौँ। नयाँ पुस्ताले यो कुरा पाउनुपर्छ भन्ने मेरो आग्रह हो। अघि डिजिटलको कुरा आयो, म एउटा कुरा भनौँ, यही हाम्रो भवनको उत्तर पश्चिमतिर कुनै बेला एउटा सानो दराज कारखाना थियो। दराज कारखाना सायद शनिबारको दिन हुँदो हो, म मध्यपुरमा थिएँ, त्यहाँ आग लागि भयो। त्यो यहीँ नजिकैको कारखानामा आग लागि भयो। मोबाइलमा हेर्छु नयाँ पुस्ताका यी जेनजी पुस्ताका साथीहरू मजाले लाइभ प्रसारण गर्दै छेन छेनमा अब झन्झन बढीको आग लागि भएको हेर्दै मजाले। मैले फोन गरेर गाली गरेको थिएँ, हप्काएको थिएँ, लाइभ प्रसारण गर्ने हो कि त्यहाँ कमल विनायकको पोखरीको एउटा पानी खन्याउने हो भने खुबसँग म मध्यपुरबाट यहीँको हाम्रो के अरे यो क्यान्टिन चलाइराखेको भाइलाई मैले गाली गरेको थिएँ, हप्काएको थिएँ, तिम्रो धर्म यो प्रसारण गर्ने होइन, पानी खन्याउने हो भने हप्काएपछि केही केही त्यो भेनेस्टा अलिअलि केही केही बचाइदिए। त्यसकारण नयाँ पुस्ता डिजिटलमा व्यस्त छन् भने त्यो डिजिटललाई रचनात्मकतामा प्रयोग गर्नु पर्यो। त्यसलाई मनोरञ्जनमा मात्र होइन, गलत काममा होइन, रचनात्मक ढङ्गबाट यो ऊर्जालाई उपयोग गर्यो भने समाज उठ्छ, देश बन्छ। हामी पनि हाम्रो समयमा जेनजी उमेर काटेरै आएका हौँ, 13 देखि 28 वर्ष। 13 देखि 28 वर्षको यो समयमा मैले साँच्चै भन्नुपर्दाखेरि मलाई सिकाउने हाम्रो गुरु मोहन सरहरू, त्यतिखेर एम्बुलेन्स थिएन। हिजो पनि मैले त्यो एउटा कार्यक्रममा भनेको थिएँ, हामीलाई नाटक खेलाउनुहुन्थ्यो, बिरामी मान्छेलाई स्ट्रेचरमा राखेर हस्पिटल कुदाउने नाटक खेलाउनु भएको थियो। अहिले एम्बुलेन्स भए जस्तै बिरामीलाई झारफुकमा विश्वास गर्ने होइन, धामी झाँक्रीमा होइन, छिटोभन्दा छिटो डाक्टरी उपचारमा लानुपर्छ र नाटक खेलाएको वाकपट्टि नारायणको चोक मैले स्मरण गरेँ हिजो। हामीलाई साहित्य गोष्ठी गराउनु भएको थियो, त्यो याद छ मलाई। त्यसकारण रचनात्मक क्रियाकलापमा लागौँ, यो ऊर्जालाई सही ढङ्गले सदुपयोग गर्यौँ भने हाम्रो समाज उठ्नेछ, देश बन्नेछ। नयाँ वर्षले हामीलाई नयाँ काम स्वीकृति हामीले पाएका छौँ, ECDF यसपालि अब त्यो पाइसकेका छौँ, विज्ञापन भइसकेको छ। यदि कसैलाई साना साना नानीहरूलाई शिक्षाको पहिलो जगमा बसेर काम गर्ने इच्छा छ भने त्यो तालिम खुलिसकेको छ, आउनुहोस्। नयाँ काम हामीले यसपालि यो थालेका छौँ। अझ भनौँ तपाईँहरूलाई, हामीले ब्याचलर तहमा पनि नयाँ नयाँ विषय थप्ने प्रयास गरिरहेका छौँ। नयाँ वर्षले हामीलाई नयाँ विषय थप्ने प्रेरणा मिलोस्, त्यो काममा सफलता मिलोस् भन्ने शुभेच्छाका साथ फेरि पनि हार्दिक मङ्गलमय शुभकामना दिएर कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।